चाहिँ हामी येहोसु 6:16लाई हेर्नेछौँ है त। सातौँचोटि जब पुजारीहरूले तुरही फुके तब येहोसुले मानिसहरूलाई भने, कराऊ, किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। आमेन। अनि हामीहरू जीवनमा कतिचोटि हामी निराशा हुन्छौँ, प्रभुले हामीलाई मेरो निम्ति यो गरेन, प्रभुले मेरो निम्ति यो गरिदिनु भएको हुन्थ्यो। तर प्रभुको सोच अनि प्रभुको योजना चाहिँ बेग्लै छ प्रियहरू। अनि आज हामी हाम्रो जीवनमा कति कुराहरू सफल नभएको देख्दै गर्दै हामी निराशा भइकन हिँडिरहेका हुन्छौँ। अनि त्यो यरीहोको पर्खाल ढल्नको लागि चाहिँ मानिसको शक्तिले होइन, तर परमप्रभुमा विश्वास गरेको हुनाले चाहिँ अनि त्यो यरीहोको पर्खाल चाहिँ ढल्दछ। आमेन। आज यरीहोको पर्खाल जस्तो हाम्रो जीवनमा चाहिँ कति निराश, कति चिन्ता, अनि हाम्रो आज हामी यो पटसमा बस्दै गर्दाखेरि हाम्रो आफ्नो छुट्टै बेग्लै संसार छ है। हामी कसरी यस ठाउँमा आएका हौँ, कुन पीडामा हामी कस्तो अवस्थामा आएका हौँ, सबैजनालाई आफ्नो आफ्नो लाइफ हामीलाई थाहा छ। तर प्रभुको योजना चाहिँ महान छ। आमेन। हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ न। आज हामी येहोसु जस्तै साहसी र बलियो भइकन प्रभुको उपस्थितिमा जानुपर्दछ। आमेन। हुन्छ, हामी छोटो प्रस्तावको प्रार्थना गरिकन अनि हामी आराधनामा जानेछौँ। प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँ साँच्ची नै जिउँदो प्रभु हुनुहुन्छ। प्रभु, त्यो यरीहोको पर्खाल चाहिँ ढल्न असम्भव थियो। जब तपाईँको जनहरूले तपाईँमाथि भरोसा गरेको ती सबै कुराहरू ढल्यो गए। प्रभु, आज हामी तपाईँलाई भेट्न आएका छौँ। प्रभु, हामीलाई तयारी गराउनुहोस्। प्रभु, हामीहरू सिद्ध छैनौँ। आज हामी यस ठाउँमा सिद्ध भएर आएका होइनौँ। प्रभु, आज हामी कमजोरीको बावजुद पनि हामी तपाईँको उपस्थितिमा, तपाईँको चरणमा हामी आएका छौँ। हो प्रभु, तपाईँले हामीलाई तिरस्कार गर्नुहुन्न, तपाईँले हामीलाई माया गर्नुहुन्छ। प्रभु, हाम्रो गल्ती भुललाई हामी मानिलिँदछौँ। तपाईँलाई भेट्न हामी टाढा नजिकबाट यस ठाउँमा आएका छौँ। प्रभु, हाम्रो गल्ती भुलहरूलाई